जसको कारण दैवीय ऊर्जा वृद्धि हुन्थ्यो, आसुरी शक्ति कमजोर हुँदै जान्थ्यो। यो बन्द भएको पनि 4241 वर्ष भएछ। मैले हिजो गहिरो अनुसन्धान गरेँ, रातभरि नै समाधि लगाएर ढङ्गबाट यज्ञको फल विपरीत हुँदै गएको छ। जहिले गरे तापनि पशुपतिको यज्ञ सुरु चाहिँ उत्तरायणमै भएको छ। यसमा असार शुक्ल पक्ष पूर्णिमा त श्रावणको 6 गते छ। अब 7 गतेबाट कृष्ण पक्ष प्रतिबद्धता सुरु भएको छ। आउँदा विरोधहरू पनि भाग नपाएको भरमा गरेको जस्तो पनि देखिन्छ। यति धेरै विरोध हुँदा हुँदै पनि पैसा उठाएर गोजी भर्ने यज्ञ के को लागि? यज्ञ जति करोड खर्च गरे त्यति ऊर्जा बढ्ने हो कि? यसकारण कोटिहोम भन्ने शब्दै छैन। मैले अघि नै भने, यो एक महिना गरेर 1 करोड 33 लाख मन्त्र हवन गरेर कोटिहोम हुँदैन। कोटीको अर्थ करोड होइन, प्रकार हो। वायु, सूर्यनारायण, भू, जल, यी सबै पर्छन्, 33 कोटी भित्रै पर्छन्। कुनै पनि ग्रन्थको व्याख्या आफ्नै स्टाइलको छ। एक अर्कामा विवादित गर्नुभन्दा धार्मिक आक्रमण, राजनैतिक आक्रमण गर्ने भारतलाई ठेगान हो। देश देवभूमि छन् राक्षस, अनि चिन्ताको विषय त हुने नै भयो। धर्मको नाममा व्यापार कहिलेसम्म? माननीय गुरुदेवहरू, मलाई जवाफ दिनुहोला। कोटिहोम लगाउनु गराउनु शास्त्र विपरीत, धर्म बेच्ने र आफूलाई उत्कृष्ट पदमा राख्ने भारतीय योजनामा बनेको यस कोटिहोम बहिष्कार गर्नुभएको र यस कोटिहोमका सङ्कल्पकर्तादेखि सबैलाई सजाय दिनको लागि दैवीय सत्ताले फाइल ओपन गरेको
कैलाश भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल यस शक्ति भूमिलाई पटक पटक नमन र वन्दन गरिबक्सन्छु। सच्चिद बिन्दु स्वरूप चिद परा सुख परम ऊर्जा श्री स्वयम्भू पशुपतिनाथ परा ज्योतिर्लिङ्गको प्राङ्गणमा भइरहेको कोटी होमको विषयमा विगत केही समय अगाडि हामीले विरोध अर्थात् जानकारी गराइबक्सेका थियौँ। यसको विवाद अत्याधिक रूपमा बढ्दै गएको र सङ्कटहरू सिर्जना आउने सम्मका कुराहरू देखिबक्सेका छन्। धार्मिक गुरुहरू र हामी नेपाली जनताहरू पक्ष र विपक्षमा उभि एक किसिमको सामाजिक धार्मिक सद्भाव नै भड्किने हो कि भन्ने चिन्ताले हामीलाई सताइरहेको छ। शास्त्रको आधारमा कोटी होम मान्ने नै हो भने अस्ति मैले उच्चारण गरेको मन्त्रको आधारमा पनि जान सकिन्छ। त्यहाँ बताएको छ
33 प्रकारको मन्त्रद्वारा 33वटा देवी देवतालाई घाँस खुवाउनु अर्थात् हवन गर्नु, देवी देवताको नाममा हवन गर्नु पद्धति नै कोटी हवन हो भनिएको छ। प्रमाण होइन, त्यो आधार हो। यो शुक्ल यजुर्वेद अन्तर्गत यस्तो विधि पद्धति थियो। विगतका ऋषिहरूले हरेक दिन 33 कोटी देवताहरूलाई हवन ग्रहण गराउँदथे, जसले गर्दा देवी देवताहरू पूर्णतः तृप्त हुने गर्नुहुन्थ्यो र जसको कारण दैवीय ऊर्जा वृद्धि हुन्थ्यो, आसुरी शक्ति कमजोर हुँदै जान्थ्यो। अहिले त्यो बन्द भएको छ। यो बन्द भएको पनि 4241 वर्ष भएछ। मैले हिजो गहिरो अनुसन्धान गरेँ, रातभरि नै समाधि लगाएर मैले गहिरो अनुभूति गरेँ कि यो 4241 वर्षदेखि यो नित्य अखण्ड हवन पद्धति सेलाउँदै गएको रहेछ। हुन त अहिले यथाकथा स्वर्गद्वारी, रेसुङ्गा जस्ता महान पीठहरूमा अखण्ड ध्वनिहरू त छन्, तर ती ध्वनिमा पनि वास्तविक 33 प्रकारको मन्त्रहरू नहुँदा तन्त्र पद्धतिको विधि हुँदा वैदिक पद्धतिको ऊर्जालाई वृद्धि गर्दा वास्तविक ढङ्गबाट यज्ञको फल विपरीत हुँदै गएको छ। यज्ञलाई याग, प्रयाग र अग्नि स्वार्थ भाव, अग्नि स्वार्थ, स्वार्थ भनेको आदि स अनि तलथौले वा अनि आदि रथ भावले वृद्धि गर्नु भनेको छ। कस्तो भने स्वार्थ भनेको तपाईँको केही काम्य भावसहित गर्नु भन्छ। अब अर्को विधि छ प्रयाग भावलाई पूर्ण गर्दै निस्वार्थ, एकदम निष्भाव भई भक्तिपूर्ण स्थापित गर्नु भनिन्छ। यज्ञ व्यवस्था गर्दा वास्तु, तिथि, ऐन सबै मिल्नु पर्दछ। कतिपयलाई लागेको रहेछ पशुपतिको चाहिँ कोटी होम उत्तरायणमा सुरु नभइकन दक्षिणायनमा सुरु भयो। मैले यसको गहिरो अनुसन्धान गरेँ। पशुपतिको यज्ञ असार 28 गतेबाट पूर्वाङ्ग गरेको भनियो। यस कहिले गरे त्यता जान्न, जहिले गरे तापनि पशुपतिको यज्ञ सुरु चाहिँ उत्तरायणमै भएको छ। यसमा फेरि दुई मत छैन। ऐनकै कारणले विवाद ल्याउनु पर्ने चाहिँ नेपाल ज्योतिष परिषद अनि सौर्य पञ्चाङ्ग विभाग अनि नेपाल पञ्चाङ्ग निर्णायक समिति, यी कुनै पनि संस्थाहरूले यसलाई विवाद गर्ने ठाउँ छैन। कि हामीले तिथिमितिलाई आउट गर्न सक्नु पर्यो, गतेलाई मानौँ। अब औँसी र पूर्णिमा चाहिँ 15 गतेलाई पूर्णिमा औँसी माने, मसान्तलाई पूर्णिमा मानौँ। होइन भनेदेखि त तिथिलाई याद गरौँ भन्ने हाम्रो कुरा आउँछ। शास्त्रको एउटा म ज्योतिष शास्त्र पराशर होरा उपनिषद के अरे पराशर होरा शास्त्रमा के लेखिएको छ भनेको तपाईँको 60 मिनट छ, त्यसमा पनि विभाजन गरिएको छ। 6 मिनटको एक पला, 12 मिनटको दुई पला, अब तपाईँको 4 पलाको एक घडी, 8 दुई घडी, अन्त अब हिसाब गरौँ। अब तपाईँको 48 मिनटमा दुई घडी हुन्छ, बाँकी रहेको मिनटलाई हिसाब गर्दा 12, हामीसँग 12 मिनट भयो, अब 12 मिनट बाँकी रहेको दुई पला, दुई घडी दुई पलामा चाहिँ एक घटिका हुन्छ। अब तपाईँको यसरी दिन पुरा भएपछि 30 देखि 32 सम्मको समय तिथि गडबड भएमा भनेको छ। तिथि गडबड भएमा, मध्य रेखाको परिस्थिति परिवर्तित भएमा 2 दिन 1 दिन थपघट भएर 30 देखि 32 रेसियो 30 दिनको एक महिना हुन्छ। यस पश्चात दिव्य रूपमा अब 6 महिना चाहिँ के हुन्छ त भन्नुहुन्छ भनेदेखि दक्षिणायन, 6 महिना उत्तरायण हुन्छ। श्रावण शुक्ल पक्ष पूर्णिमास्य श्रावण कृष्ण पक्ष प्रतिपदा तिथ्यौसी पौष शुक्ल पक्ष पूर्णिमासा दक्षिणायन, त्यसपछि आएर मार्ग कृष्ण पक्ष प्रतिवर्तासी अषाढ शुक्ल पक्ष पूर्णिमासा उत्तरायण भनिन्छ। अब यही आधारलाई मान्य भने अषाढ शुक्ल पक्ष पूर्णिमा त श्रावणको 6 गते छ। अब 7 गतेबाट कृष्ण पक्ष प्रतिबद्धता सुरु भएको छ, जसले गर्दा दक्षिणायन त श्रावणको 7 गतेबाट छ। यसकारण हाम्रा ज्योतिष मित्रहरूले कुन पद्धतिको ऐन खिच्नु भयो, म त्यति धेरै शास्त्रविद त होइन, अनुसन्धानकर्ता हुँ। कुन आधारले रेखाङ्कन गरिराख्नु भएको छ, कुन आधारले यसलाई अनुसन्धान गरेर बोल्दै हुनुहुन्छ, यसो बुझी ल्याउँदा सोची ल्याउँदा विरोधहरू पनि भाग नपाएको भरमा गरेको जस्तो पनि देखिने। खास कुरा के हो त्यो त परमात्मालाई थाहा होला। यसरी भाइचारै फुट्ने गरी यज्ञ चाहिँ किन लाउन पर्ने? यति धेरै विरोध हुँदा हुँदै पनि पैसा उठाएर गोजी भर्ने यज्ञ के को लागि, यसको प्रश्न हुन्छ। अब भाकललाई सर्वश्रेष्ठ मान्यो भने दैवीय सत्ताले भाकल नलिने गर्छ, नबुझ्ने गर्छ। भाकल त बहिष्कार भनिसकेको छ, यहाँ त भाकलको कुरै आएन। अब अनि फेरि खर्च चाहिँ 10-10 करोड 12-12 करोड गर्नै पर्ने, यज्ञ जति करोड खर्च गर्यो त्यति ऊर्जा बढ्ने हो कि? यो विषयमा भने गम्भीर अनुसन्धान गर्नुपर्ने विषय आइआएको छ, बुझ्नुपर्ने स्थिति आएको छ। यस्तो मनमानी तरिकाले शास्त्रको व्याख्या अपव्याख्या गरेर हामी कहिलेसम्म सोझा साझा जनतालाई भ्रममा फैलाउने हो? एकजना व्यक्तिले यो विषयमा बोल्न किन सक्दैन भनेर जनताको मनमा चाह रहेको थियो। त्यसकारण कोटिहोम भन्ने शब्दै छैन। मैले अघि नै भने, यो एक महिना गरेर 1 करोड 33 लाख मन्त्र हवन गरेर कोटिहोम हुँदैन। कोटीको अर्थ करोड होइन, प्रकार हो। वायु, सूर्यनारायण, भू, जल, यी सबै पर्छन्, 33 कोटी भित्रै पर्छन्, तर करोड होइन त्यसको अर्थ। अनि बडो विद्वानले भन्नुभएछ कोटी भनेको त करोड त हो नि। मलाई हाँस उठ्यो। मलाई किन हाँस उठ्यो भने त्यतिको विद्वानले करोडलाई के भन्छ, प्रकारलाई के भन्छ भन्ने कुराकै भेद राख्न नसकेपछि अनि आफूले आफूलाई विद्वानको ट्याग किन लगाउने भन्ने विषय चाहिँ एउटा गम्भीर परिस्थिति हो कि। अनि हामी हिन्दू धर्म रहेन, सनातन धर्मको पतन भयो, सनातन धर्म चाहिँ बिग्रिन लाग्यो। हामीले गरेको धर्म पनि सनातन धर्मको विरोधीहरूले मात्रै हाम्रो कार्यलाई विरोध गरे भनेर एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने हो कि यसलाई बहसमा लगेर शास्त्रीय तर्कसहित यसको समाधान गर्ने? पहिला साइत दिन जान्नेले स्वीकार्न किन नसकेको? लौ त स्वीकार भएन भनेर त्यो अस्वीकार भइसकेपछि त्यसलाई बहिष्कार गरेर वचनको ख्यालमा रहेर भगवान्सँग क्षमा मागेर त्यो यज्ञलाई बिचमा छोड्न किन नसकेको? त्यो विरोधको बावजुद यज्ञ लगाएको छ, विरोध गर्न विधर्मी बनिएको छ, नाना खालको चाहिँ गाली गलौज गरेको छ, त्यो यज्ञको फल के पाउला त्यसले? त्यसले गरेको यज्ञको पुण्यै पाएछ नि कहाँ गयो होला? त्यसको हाल अब मरेपछि के आउने हो? बडो चिन्ता लागेको छ मलाई। पशुपतिमा चाहिँ कराउने चिच्याउने साथीहरू देखेर दया लागेको छ, करुणा लागेको छ, एक खालको प्रेम पनि जागेको छ, दयाको प्रेम। यसरी त भएन नि। एक अर्का बिचको जुदाई तर्क वितर्क कुतर्क गरेर कहिलेसम्म हुने? तर्क वितर्कसँग आएको निष्कर्षलाई कहिले स्वीकार्ने? देश त्यसै पछि परेको हो। राजनीतिमा जाउँ, 72 सालमा लेखेको संविधान आफ्नै ढङ्गबाट व्याख्या छ। धार्मिक क्षेत्रमा हेरौँ, वेदव्यासले लेखिदिएको भनौँ अथवा जैमिनीले लेखिदिएको भनौँ, कुनै पनि ग्रन्थको व्याख्या आफ्नै स्टाइलको छ होइन। आफ्नै तरिकाले चाहिँ पुस्तकलाई ढाल्नु छ भने संविधान के को लागि चाहियो नेताहरूलाई? शास्त्र के को लागि चाहियो गुरुदेवहरूलाई? बरु कपोकल्पित सिद्धान्तबाट मेरो जिब्रो नै शास्त्र हो भन्न सक्नु पर्यो नि। नेताजीहरूले पनि मेरो जिब्रो नै नेपालको संविधान हो भन्नु नि बरु। चन्द्र शमशेरको पाराले चित्त त बुझ्छ। यसो हेर शास्त्रै पल्टाउँ भने कति धेरै शास्त्र छन्, पद्धति छन्, त्यसको मूल्य मान्यताभन्दा विपरीत गुरुजनहरू। अब ऐन कानुन र संविधान हेरौँ भने नेपालको दुई चारवटा र्याक भरिसक्यो, कैयौँ र्याकहरू भरेर ठेलीका ठेली छन्। त्यसकै विरोधमा नेताहरू अनि जनताहरू फलानु सम्प्रदाय र ढिसानो सम्प्रदाय, फलानु पार्टी र ढिसानो पार्टी भनिया छ, एकअर्कामा जुधिया छ। पार्टीगत सद्भाव, जातीय सद्भाव, साम्प्रदायिक सद्भावबाट भड्किएका छन्। कठै यो देशमा भइरहेको आक्रमण कहाँबाट आयो? यो विषयमा त मैले धेरै पटक भने, एक अर्कामा विवादित गर्नुभन्दा धार्मिक आक्रमण, राजनैतिक आक्रमण गर्ने भारतलाई ठेगान पो लाउने हो कि त? नेपाली जनता एकजुट हुने पो हो कि त? सत्य तथ्याङ्कका कुरालाई जनमाझमा ल्याएर एकजुट रहेर यी भारतीय कुरीति धर्म संस्कृतिलाई अन्त्य गरी नेपाली मौलिकता, वेदव्यासजीले दिएको, पराशर ऋषिले दिएको विभिन्न ऋषि महर्षिहरूले सिकाएको पद्धतिलाई पो मान्ने हो कि त? जुन पद्धतिले जीवनलाई एक खालको आनन्दको गतिमा पो पुर्याउने हो कि त? यतातिर गुरुजन, नेताजन र जनताजनमा ध्यान गए कतिको असल हुन्थ्यो होला। यो देश साँच्चै देवभूमि भन्न लायक पो हुन्थ्यो कि त? हो देश देवभूमि, छन् राक्षस, अनि चिन्ताको विषय त हुने नै भयो। यसरी कहिलेसम्म हुन्छ? अनि धर्मको नाममा व्यापार कहिलेसम्म? माननीय गुरुदेवहरू, मलाई जवाफ दिनुहोला, म तपाईँको जवाफमा आतुर छु। यो द्वन्द्व कहिलेसम्म, यसको निष्कर्ष कहिले आउँछ? हामी सोझा साझा जनताहरू हुन्छ भनेर पत्याइदिने कि हुँदैन भनेर पत्याइदिने? यस्तो गम्भीर परिस्थितिमा शास्त्र सम्मत छ भनेर पत्याइदिने कि शास्त्र सम्मत छैन भनेर पत्याइदिने? यस्तो अवस्था आउन नदिउँ। अब मैले निष्कर्ष गरिदिन्छु। आज टुङ्गियो कोटियमको विवाद। कोटियम लगाउनु गराउनु शास्त्र विपरीत, धर्म बेच्ने र आफूलाई उत्कृष्ट पदमा राख्ने भारतीय योजनामा बनेको ऐतिहासिक के अरे भारतीय कोटी होम भन्न चाहिबक्सेका छौँ यो। यसकारण नेपाली माटोलाई सुहाउँदो वेदव्यासजीले बताएको पद्धतिबाट यज्ञ हवन नभएको हुनाले यो ठुलै यज्ञ भए पनि यो नेपाली जनताको लागि अस्वीकार्य भएको बेहोरा जानकारी गराइबक्सन्छ। यो जनतालाई मात्र होइन, देवी र देवतालाई पनि यस कोटिहोम बहिष्कार गर्नुभएको र यस कोटिहोमका सङ्कल्पकर्तादेखि सबैलाई सजाय दिनको लागि दैवीय सत्ताले फाइल ओपन गरेको बेहोरा पनि जानकारी गराइ बक्सन्छु। एकजनाले हिजो भन्नुभयो, पशुपतिको प्राङ्गणमा यज्ञ लगाउँदा देवी देवता रिसाउँछन् भन्ने कुरा त पत्याउन कठिन हुन्छ। पत्याउनुहोस् या नपत्याउनुहोस्, स्वार्थले यति करोड उठाउने लक्ष्यले, यो पैसा उठेपछि यो बनाउने लक्ष्यले, अनि आइसी 50 लाखदेखि 30 लाख, 20 लाख, 10 लाखसम्म टिमलाई दिएर सेलिब्रेटी बोलाएर भागवतका कलाकारहरूलाई अभिनय गर्न लाउने सिद्धान्तले लगाइएको यज्ञमा त देवी देवता रुष्ट छन्। मैले बोले होइन, यो देवी देवताको देववाणी हो। लाग्ला तपाईँको कुरालाई त कसरी देववाणी मान्ने हो फेरि? तपाईँ पनि त उही त हो, आफ्नै कुरालाई स्पष्टीकरण दिइबक्सेको त हो। अनि हामी हजुरकै कुरा चाहिँ पत्याइदिनु पर्ने स्वाभाविक हो। तपाईँलाई त्यो उठ्नु पनि अर्कोले अर्को भन्ने छ, अर्कोले अर्को भन्ने, दसौँ थरीमा भनेपछि एकजना मै पनि निस्किएँ, यो होइन यो हो भन्नेवाला। तपाईँलाई मेरै कुरा पनि पत्याउन धेरै कठिन हुन्छ, आजको भोलि नपत्याउनुहोस्, त्यसमा मलाई कुनै आपत्ति होइन। तर अरूले गरेको गतिविधि, प्रकृतिमा भएको अवस्था, हामीले गरेको कार्य, हाम्रा विगतका साधनाहरू हामीले देखाउन मिल्ने, बुझाउन मिल्ने सार्वजनिक गरी बक्सेका छौँ। ती सबै भिडियोहरूलाई एकचोटि वाच गर्नुहोस्। अझै तपाईँलाई त्यसले पनि शङ्का मेटेन भने एक हप्ता 10 दिन यहीँ दरबारमा आएर बस्ने एउटा योजना बनाउनु। त्यतिले नै भएन भने शङ्काकै बावजुद पनि मेरा कुराहरू सुन्दै आफूले प्र्याक्टिकल गर्ने प्रयास गर्नु। त्यसपछि तपाईँको अन्तरङ्ग शक्तिले जे भन्छ त्यही मान्नु। पहिला मलाई जान्नु, मेरा कुरालाई जान्नु अनि मान्नु। म चाहन्न कि तपाईँहरू मेरा कुरा सुन्ने बित्तिकै आएर ज्यू ज्यू महाराज ज्यू भनिदिनुहोस् भन्ने मेरो चाहना होइन। पहिला मेरो कुरा ठिक हो कि होइन अनुसन्धानतिर चाहिँ जानु पर्यो। म गलत रहेछु भने शास्त्रीय प्रमाणसहित, सैद्धान्तिक आधारसहित, देवी देवताको चित्कारसहित हाम्रो अगाडि ल्याएर पेश गर्नु पर्यो। देवसभाले र जनसभाले मैले चालेको कदम गलत ठहर भएमा लगाइआएको विरासत र हातमा लिइरहेको राजदण्ड र लगाइरहेको पोसाक परित्याग गरी भिक्षु रही अझै गहिरो साधनामा जाने इच्छा राखेको र मैले आजसम्म सृष्टि, प्रकृति र दैवीय नीतिलाई संस्थागत गर्न चाहिँ बक्सेको र त्यसैको आधारमा मात्रै मैले सम्बोधन गरेको हुँ। प्रजागण, मलाई कुनै पनि ख्याति प्राप्त गर्न सस्तो लोकप्रियताको लागि यसो कष्ट र भार उठाइ बक्सेको होइन।
मात्रै सनातन धर्म संस्थाको स्थापना गरी धर्म संस्कृतिको जगेर्ना गर्ने हेतुले मात्रै मेरो आवाजलाई बुलन्द पारी बक्सेका हौँ। हामी कुनै पनि देश, गुरुजन र कोही पनि व्यक्तिबाट परिचालित छैनौँ। म यही नेपाली माटो, यही चितवन जिल्लामा हुर्किएको एक व्यक्ति हुँ र नारायणी गङ्गाको जलको शक्तिलाई शिरोधार्य गरी मलाई जन्म दिने माता पिताको चरणको चन्दन लगाई भक्तहरूको आशीर्वादलाई शिरोधार्य गरेर सिद्धिलाई र शक्तिलाई अनुभव गरेको, प्राप्त गरेको होइन, अनुभव गरेको व्यक्ति हुँ। प्रजागण, मैले आफ्नो बारेमा धेरै भनेको छु र यसकारण मलाई जान्न बुझ्न सहज हुन्छ तपाईँहरूलाई। यी सबै कुरालाई अनुसन्धान गरेर हजुरहरू मेरो निकटमा आएर मसँग अझै शास्त्रीय तर्क वितर्क गर्न सक्नुहुन्छ, एक निष्कर्षमा अवश्य पनि पुग्नुहुनेछ। यसकारण निश्चिन्त रहनुहोस्, म अरू जस्तो होइन, अरूभन्दा धेरै भिन्न छु। मैले त त्यही भन्छु। अब हजुरहरूलाई के लाग्छ त्यो हजुरको अन्तरङ्ग शक्ति र उपरवाला परमात्माकै हातमा छ। मेरा प्यारा देशवासी प्रजागण, यसकारण मैले अनुभव गरेको साधना र देवी देवताको चित्कारको आधारमा राधा ब्रह्माण्ड सरकारले हिजो मात्रै ऋषि सभाको सदनद्वारा नेपाल प्राङ्गणको पशुपति क्षेत्रमा लगाइएको ऐतिहासिक कोटी होम धन होम भएको हुनाले यस कोटी होम शास्त्र, वेद, ब्रह्माण्डको संविधान, ऐन कानुन, प्रकृतिको नीति विपरीत रहेको हुनाले देव सभाबाट यस कोटी होमको पूजा अस्वीकार गरिएको घोषणा बक्सी श्री पशुपतिनाथले हामी सबैमा आशीर्वाद कृपा गरून्। जय नेपाल।